रुपन्देहीको गैडहवा गाउँपालिकाले भ्रष्टाचार नियन्त्रणका लागि प्रयास थालेको छ। यसै सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटवल कार्यालयले स्थानीय तहसँग अन्तर्क्रिया पनि गरेको छ।
स्थानीय तहका लागि अहिले भ्रष्टाचार नियन्त्रण चुनौती बनिरहेको छ। स्थानीय तहमा अनियमितता हुने गरेको वास्तविकताले भ्रष्टाचार नियन्त्रण प्रमुख चुनौती नै बनिसकेको छ। यही पृष्ठभूमिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटवल कार्यालयले स्थानीय तहसँग अन्तर्क्रिया पनि गरेको छ। रुपन्देहीको गैडहवा गाउँपालिकाको सभा हलमा भएको कार्यक्रममा स्थानीय तहमा हुने भ्रष्टाचारका प्रकार, उजुरी दिने प्रक्रिया र जनप्रतिनिधि तथा कर्मचारीले पालना गर्नुपर्ने कानुनी जिम्मेवारीबारे आधारभूत पक्षमा अनुभव आदान प्रदान गरियो।
सार्वजनिक पदाधिकारी भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको छानबिन गर्ने क्रममा आयोगले चाहिँ आफ्नो कार्यक्षेत्रभित्र राखेर उहाँहरूलाई पनि छानबिन गर्ने क्षेत्राधिकार चाहिँ विस्तार गरेको अवस्था छ। मैले यो यहाँहरूलाई जानकारी गराएँ। स्थानीय तहमा केही देखिएका प्रवृत्तिहरूको विषयमा प्रस्तुतिकरणमा पनि आइसकेको छ। अलिकति केही चाहिँ अब हामी यहाँ आएर उपस्थित भइसकेपछि हामीलाई कस्ता खालका उजुरीहरू पर्छन् र हामीले कसरी त्यसलाई चाहिँ अब आगामी दिनमा त्यसको समाधान कसरी गर्ने र त्यस्ता उजुरीहरू कसरी नपर्नु।
कार्यक्रममा गैडहवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौडेलले भ्रष्टाचार विरुद्ध जनचेतना आवश्यक रहेको औल्याए। पारदर्शितामा जोड दिँदै उनले आवश्यक उजुरी दिने प्रवृत्ति रोक्नुका साथै दोषीलाई कारवाही प्राथमिकतामा रहेको बताए।
कस्ता खाले काम गर्यौँ भने भ्रष्टाचारको नियन्त्रणमा पर्छौँ, कस्ता खाले काम हामीले काम गर्नुपर्छ, कस्ता खाले काम गर्नु हुँदैन भन्ने कुरा यसरी चेतनाले यो कार्यक्रमको एकदम प्रभाव पारेको मैले महसुस गरेको छु। आगामी दिनमा पनि यो संस्थाको सुझाव सल्लाहहरू सगर्व हामीले साथ लिएर अगाडि बढ्नेछौँ। पालिकाको विकासमा पालिकालाई कसरी यो पालिकाको भ्रष्टाचार कम गर्ने, सुशासन कायम गर्ने कुरामा सल्लाहलाई सुझावलाई हामीले अङ्गीसरण गर्दै अगाडि बढ्नेछौँ।
गैडहवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ नेउपानेले स्थानीय तहमा भ्रष्टाचार कसरी हुने र उजुरी कसरी दिन सकिन्छ भन्ने विषयमा उदाहरणसहित जानकारी दिए।
स्थानीय तहलाई संविधानले नै धेरै अधिकारहरू प्रदान गरेको छ। कानुन बनाउने, कानुन कार्यान्वयन गर्नेदेखि आफ्ना नीति योजना बनाउने, कार्यान्वयन गर्ने लगायत केही हदसम्म न्यायिक सम्बन्धी काम गर्ने समेत अधिकार दिएको छ।
यसैगरी अख्तियार बुटवल कार्यालयमा डीएसपी प्रताप पौडेलले भ्रष्टाचारका विविध पक्षहरू प्रस्तुत गर्दै उपभोक्ता समिति मार्फत हुने काम खरिद प्रक्रिया, कर र सामाजिक सुरक्षा रकम नतिर्ने, विद्यालय जग्गा बिक्रीमा अनियमितता, शिक्षकको तलब सम्बन्धी अनियमितता लगायतका मुद्दाहरूबारे जानकारी गराए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ कसरी सञ्चालन भइरहेको छ त, यसको संवैधानिक व्यवस्था के छ भन्ने विषय प्रस्तुत गर्न गइरहेको छु। यो संविधानको धारा 238 मा चाहिँ आयोगको गठनको व्यवस्था गरिएको छ भने 2039 मा चाहिँ आयोगको काम, कर्तव्य र अधिकारको बारेमा चाहिँ व्यवस्था गरिएको छ। यसरी 293 मा उत्तरदायित्व, जवाफदेही र अनुगमन कसले गर्ने भन्ने व्यवस्था गरिएको छ भनेदेखि धारा 294 ले वार्षिक प्रतिवेदन कहाँ कहाँ पेश गर्नुपर्छ।
अख्तियार बुटवल कार्यालयले स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी र आम नागरिकलाई भ्रष्टाचार विरुद्ध सचेत रहन र उचित उजुरी दिन प्रेरित गराउने कार्यक्रम आयोजना गरेको भनेको छ। माउन्टेन टेलिभिजनका लागि बुटवलबाट सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।